छोरीको राम्रो भएको हेर्ने मन थियो बुढालाई, तर माथि गए तर अङ्कल है।
अहिले भुवन दाईको छोराले अब मुभीहरू डङ्की डङ खेलिरहँदाखेरि अब राजेश दाईको छैन नि त होइन। राजेश दाईको अहिले भएको भए सिनेमामा खेल्न गइरहेछ भन्ने हुन्थ्यो होला। राजेश दाई 70 वर्ष जति भएपछि छोरालाई स्कुल छोड्न आएको गएर दाँत साँत झर्ने अवस्था भयो त।
जस्तै उहाँहरू चाँडै बिहा गर्नु, चाँडै बुढो हुनुभयो।
होइन, गाई नपाली दुध खान पल्केकाहरूले यसै भन्छन्, होइन? त्यही हो, काम चलाउनेहरू यसै भन्छन्।
डेरीको दुधले काम चलाउनेहरू,
कति कति मिसावट हुन्छ, कोलोफो मिसाइएको हुन्छ।
गाई गाई
गाई मेरो आउँदैछ छिटै होइन, गाईकै दुध खान्छु म पनि।
मुना भाउजूकै ठ्याक्कै मुना भाउजू हेर्दै गर्नुहोस् प्लिज हाम्रो यो मजाको टिभीको अहिलेको प्रोग्राम।
स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री,
यो भनेको हामीले जोक गरेको हो, मलाई दिनु भनेछ, ल साँच्चै दियो भने त ठिकै छ नि त।
मलाई त साँचो दिन्छु भने अब कहाँ तपाईँ जोक भनेर त्यही कुरालाई लिएर तपाईँले जोक भनेको थियो त्यही भएर दिन्न भने ए
होइन दिन्न भने त्यही त, त्यही त।
मेरो बिहे पनि माग्दाले गरिदिनुहुन्छ, बच्चा कहिले जन्मिन्छ त्यो पनि माग्दाले थाहा हुन्छ, सबै उहाँले हो भन्ने हो।
राम्रो केटा एउटा पाइहाल्छ नि। यसो यसो दुई चारवटा 10-12वटा फिल्म बनाएर एउटा निर्देशक छान्नु।
तिमीलाई मसँग डर लाग्दैन राम?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि मजाको स्वागत छ तपाईँलाई मजाको टेलिभिजनमा र तपाईँलाई साथ दिनको लागि अनिल पङ्गेनी छु भने आज हामी एउटा कहानी सुन्नका लागि यहाँनिर आएका छौँ। रामको कहानी रहेको छ र राम कहानी चलचित्र जुन भदौ 22 गते रिलिज पनि हुँदैछ, यस चलचित्रका सम्पूर्ण टिम हामीसँग यहाँ हुनुहुन्छ। आउनुहोस् उहाँहरूको आज कहानी सुनौँ। स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
हस्, thank you so much.
धन्यवाद। लौ सिनो
राम अलि नजिक पनि आउनुहोस् न,
Thank you so much, thank you so much.
Okay,
रामको कहानी भनिएको छ होइन, राम नजिक नआइकन हुँदै भएन। तपाईँलाई अलिक गाह्रो भएको कि क्या हो? अलि यतै।
गाह्रो होइन, यहाँ पुरै भित्तै छ।
भित्तै छ।
ओके, अब यो राम कहानी चलचित्रमा हरर देखाइएको छ होइन, भूत किसिमको देखाइएको छ होइन। यो तपाईँ निर्मात्री पनि हुनुभएको छ, कतिको हेर्ने गर्नुभएको छ ट्रेलर र कतिको तर्सिने गर्नुभएको छ?
होइन, हामी त अब सुटिङ गरिरहेको मान्छे, हरेक चिज स्टोरीदेखि लिएर हरेक चिज थाहा छ नि त। तर्सिने भन्दा पनि ला मेरो काम चाहिँ मैले हेर्ने गर्छु, किन हामी त आफू आफ्नो काम हेर्ने त हो नि होइन त। कस्तो गरेला अडियन्सले भोलि मन पर्ला कि नपर्ला, त्यो चिजमा डर हुन्छ। त्यही चिजमा आफूले काम गरेमा जहिले नै एउटा खोट चाहिँ पाउँछ क्या। अब त्यति बेला चाहिँ के हुन्छ नि, निन्द्राले उहाँ दाइहरू पनि खाटमा सुतिरहेको, अब माग्दाको ट्रटभन्दा नआइदिए नि हुन्थ्यो भनेर खाटमा सुतेर बस्नुहुन्थ्यो, किनभने चिसो जङ्गलमा गएर हुन्थ्यो नि त। अनि माग्दा नि त्यहाँ सुत्ने, अनि अब बोलाइ नबोलाइदिए हुन्थ्यो। तर त्यो दुःख अब यति बेला हेत्तेरिका अल्छी नगर्नु पर्ने रहेछ भन्ने पनि हुन्छ, किनभने अब त्यो हाई गरेको आँखा पोलिरहेको रसाइरहेको चिजहरू कतिपय ठाउँमाहरू आएको हुन्छ। अलिक त्यो टाइममा चाहिँ हामी कस्तो भने अब सिरियस हुँदैन, तर हेरिसकेपछि चाहिँ हेत्तेरिका अलिकति बनाउनु पर्ने रहेछ भन्ने हुन्छ। त्यही त हो नि।
त्यो भूतले तर्साउँदो रहेछ कि पूजालाई कि भविष्यले तर्साउँदो रहेछ? जुन ट्रेलर अब रिलिज पनि हुँदैछ होइन,
भविष्यले
के के कुराले तर्साउँछ
होइन, यस्तो फर्स्टमा चाहिँ प्रेसर धेरै छ। अझ यो मात्रै होइन कि फिल्मको मात्रै प्रेसर होइन, म मेन प्रेसर के होइन त्यो पनि भयो।
निर्मात्री भएको पनि?
अनि मेन कुरा के भने माग्दा जित्दा जुन चाहिँ सक्सेसफुल, अब सबै अगाडि फिल्महरू सबै सक्सेस भइरहेको ब्यानरबाट बाहिर, अब त्यो पनि हाम्रो उसमा आउँछ नि त, ला फर्स्ट टाइम गर्दै हुनुहुन्छ हाम्रो टिममा होइन, ला उहाँहरूको पनि एउटा प्रेस्टिजको सवाल छ, सबै थोक हरेक हुन्छ नि, हाम्रो ब्यानरमा आउँदा पनि दाहरूको अझै राम्रो होस् भन्ने फिल हुन्छ नि त। त्यो चिज पनि सबैजना वाह वाह भनोस्, त्योहरू सबै चिज सम्झिन्छु क्या। अनि प्रेसर फिल हुन्छ, अलिकति राम्रो होस् सबैजनाको, उहाँहरू टिमबाट बाहिर आउँदा पनि ए राम्रो गरेछ है भनेर सबले राम्रो भन्दा त्यो होस् भन्ने चाहिँ चाहना मेरो एकदमै छ।
वाह वाह वाह, क्या बात।
अब आकाशजीलाई यति मजाको व्यक्तिहरू हुनुहुन्छ होइन, अब कमेडीमा त उहाँहरूको अब कुरै छैन, उहाँ पनि अब लभ स्टोरीमा भए पनि मजाको व्यक्तित्व, तपाईँलाई उहाँहरूको मजाको व्यक्तित्वसँग काम गर्दा कस्तो भयो?
एउटा छुट्टै अनुभव हुन्छ। अब कलाकारहरू भएपछि एउटा कलाकारसँग सहज हुनुपर्छ, तर मलाई चाहिँ अप्ठ्यारो भएको थियो सुरुमा।
के कुराले?
अब पक्कै पनि छक्का पन्जा हेरिरहेको बानी पहिलादेखि नै बच्चादेखि हेरिरहेको, उहाँहरूलाई उहाँको काम हेरिरहेको थिएँ। त्यहाँदेखि एउटा उहाँसँग जसलाई हेर्दै म हुर्केको मान्छे होइन, त्यहाँहरूसँग काम गर्नु पाउँदा त अलि
छक्का पन्जा आउँदा
जहिले नि बच्चा भनेर हामीले यहीँबाट बनाएको छ नि, म
बच्चा
कति कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
उहाँको बच्चैदेखि हेरेर नि, बच्चैदेखि हेरेर नि।
म त्यही 7 वर्ष जति थिएँ होला।
7 वर्षको।
उहाँहरू चाहिँ 50 ओभर हुनुहुन्छ अहिले होइन।
छक्का पन्जा आउँदाखेरि नर्सरीमा हुन्थ्यो,
ठिकै छ, हामीले टक्क टुक्क खेल्दाखेरि चाहिँ पेटभित्रै हुनुहुँदो रहेछ, हुनुहुन्थेन।
पेट होइन हुनुहुन्थेन,
म जन्मेको थिएन।
मम्मी बाबा भर्खर बिहे गर्दै होइसिन्छ होला।
ट्वाक्क टुक्क खेल्ने बेलामा ट्वाक्क टुक्कै टुक्क टुक्क हिँड्ने भनौँ न अब।
टुक्रो टुक्रो हिँड्ने पनि हुनुहुन्थेन, टुक्रो टुक्रो हिँड्ने पनि हुनुहुन्थेन।
ल ठिकै छ।
बोल्न मिलेन भैया।
ओके, अब बोल्न मिल्ने कुरा गरौँ नि त यतातिरबाट। के के बोल्न मिल्छ अहिले चाहिँ?
होइन, जोक गरेको नरिसाउनु त्यस्तो।
सबै कुरा बोल्न मिल्छ, जुन कुरा हेर्दा दर्शकलाई रमाइलो लाग्छ। तर हामीले यति धेरै कुरा बोलिसक्यौँ, हामी आफै थाकिसकेका छौँ, धेरै नबोलौँ।
दर्शकहरू पनि हेर्दा हेर्दा थाकिसक्नु भयो होला।
अब हेर्ने कुरा बेला आएको छ, त्यही हो।
होइन, तपाईँको कुराहरू त थाक्दै थाक्नुहुन्न दर्शकहरू।
भएर भएर भने त्यो thanks गरेर त्यस्तो भइदिए त राम्रो हुन्थ्यो। तर अब हामीलाई पनि बोल्ने के भन्ने कुरा भइसक्यो, के फरक बोल्ने भन्ने कुरा भइसक्यो होइन। त्यस कारणले म चाहिँ फरक के भन्छु भनेदेखि रामकानी 22 गते भन्दिनँ म, फरक 23 गतेको अहिले दिन र 21 गतेको भोलिपल्ट प्रदर्शन हुँदैछ।
रामगानी 22 के भदौ 22 कति भन्नु, भदौ 21 गतेको भोलिपल्ट, त्यसको अघिल्लो दिन।
कति भन्नु, 23को अहिले दिन तारिक।
अब यति यति भनिसकेपछि त मुभी गजबकै चल्छ होइन? गजबकै चलिसकेपछि अब कार पनि आउने भन्ने कुरा छ। अब कार त अलरेडी छ, कहाँ थन्काउने होला त्यो कार?
कार पुरानो भइसकेको छ त्यो।
कारको अगाडि बिहे चाहिँ नथपेस बेकार चाहिँ नहोस् होइन।
जित्दा चाहिँ अस्ति भर्खर किनिसक्छ।
यो भनेको हामीले जोक गरेको हो, मलाई दिनु भनेछ, ल साँच्चै दियो भने त ठिकै छ नि त, होइन
मलाई त साँच्चै दिन्छु भने अब कहाँ तपाईँ जोक भनेर त्यही कुरालाई लिएर तपाईँले जोक भनेको थियो त्यही भएर दिन्न भने ए
साँचो भन्नाले फेरि साँचो मात्र होला नि
दिन्न भने त्यही त, त्यही त।
यसोले
तर कतिमा दिने भन्ने कुरा त भएको छैन नि त होइन। दिनुहुन्छ भनेदेखि हामी स्वीकार्छौँ, कार दिने ल।
ब्लकबस्टर सुपर हिट भएपछि एक एकवटा कार कन्फर्म भन्नुभएको छ। तर कार कस्तो चाहिँ भन्नुभएको छैन, नानो कार पनि दिनु सक्नुहुन्छ।
ज हुन्छ, हामीलाई केही छैन, हामीलाई जे उपहार पनि स्वीकार्य छ, त्यसमा केही छैन।
त्यो त फेरि बच्चाको सानो कार हुन्छ नि, त्यस्तो त होइन नि।
त्यो कार त अब पूजाले बच्चा पाउने बेला हुन लाग्यो, अब दिने बेलातिर पाइदिने अब होइन।
हो र?
खै
अब एक दुई वर्ष
यो
थाहा भएन, मेरो बिहे पनि माग्दाले गरिदिन्छ, बच्चा कहिले जन्म त्यो पनि माग्दाले थाहा हुन्छ, सबै उहाँले हो।
1.5 वर्षसम्म भइहाल्छ नि
ज्योतिष हुनुहुन्छ उहाँ।
ज्योतिष हो। यो फिल्डमा आउनुभन्दा अगाडि ज्योतिष
होइन। त्यसरी बिहे नगरी बसिरहनु हुँदैन कि, खालि मान्छेले कुरा काटेखान् के गरेखान् अनि पूजाको बिहे कहिले भनेखान् किचकिच गरेर दिक्क लाएर मलाई गर्दै हुन्थ्यो जस्तो भइसक्यो।
त्यही भने लभ you भनी छन् खालि।
लभ you भनेको छन्, उसँग लभ पऱ्यो भनेको छ, कहिले कोसँग भनेको, कहिले कोसँग, आकाशसँग लभै पऱ्यो रे भनेको चाहिँ।
यस्तो हुन्छ कि बिहा त गर्ने तर केटा पाउनु पऱ्यो नि त राम्रो।
त्यही भएर त्यो
ओ
अब केटा बोल्नुभयो है यताबाट फेरि।
हो नि त, बहिनीको लाइफ बिग्रोस् भन्ने,
राम्रा केटाहरूले हेरिदिनु पर्यो नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
बुनेको लाइफ बिग्रोस् भन्ने हो।
राम्रो केटा एउटा पाइहाल्छ नि। यसो यसो दुई चारवटा 10-12वटा फिल्म बनाएर एउटा निर्देशक छान्नु होइन, ट्याक्क बिहे गर्नु नि हो।
कुरा कता पल्टाउनु भन्छ, यता उता पल्टाउनु मान्छु।
होइन, समयमै घरजाम गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु होइन,
थाहा पाउनु, हाम्रो जस्तो 18 वर्षको छोरा बनाइसक्नु।
बनाइसक्नु कस्तो थाहा नपा।
फाइदा चाहिँ के रहेछ समयमै घरजम गर्नुको चाहिँ?
यो त म त अब यो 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 कुरामा गर्ने हो भने त म त अहिले ढिलो विवाह गरेछु भन्ने म पछुताउँछु कहिलेकाहीँ। किन भन्दा नि मेरो अहिले छोरा र छोरीले जुन प्रकारको मलाई केयर गर्छन्, जुन प्रकारको जिम्मेवारी छ उनीहरूलाई, बाबाले के गर्छ कसो गर्छ भनेर, अझै म अहिले चाँडै बिहा गरेर मेरो बच्चाहरू भइदिए अझै ठुलो हुन्थ्यो, मेरो साथी हुन्थ्यो होइन, सुख दुःखको साथी हुन्थ्यो नि त। त्यस कारणले वास्तवमा हुने हो भने म पुरानै कुरा दोहोऱ्याउँछु, बिहे भनेको समयमै गर्नुपर्छ।
समय भने कति वर्षदेखि त?
तपाईँको त गइसक्यो त्यो समय
गइसक्यो,
ए भन्नु न,
होइन।
4-5 वर्ष ढिला भइसक्यो।
राजेश दाईलाई हेर्नु न, राजेश दाईले यति ढिला बिहा गर्नुभयो र कति पछुताउनु भएको होला के।
भन्नु न।
त्यो स्वर्णिम युगहरू उहाँले अब एकदम अस्ति मलाई भन्छ यो जीवन भन्ने कुरा रबड जस्तो हो, जवानी भनेको रबड हो छैन तपाईँको तन्काइरहनुपर्छ भन्नुहुन्थ्यो होइन।
युगदेखि युगसम्ममै गए।
बिचरा अब कति तन्काउने भन्ने कुरा पनि त्यही भन्नुहुन्छ उहाँ चाहिँ।
अहिले पनि भन्न त त्यही भन्नुहुन्छ।
त्यस कारण यो सबै कुरा समय नै गर्नुपर्छ
समयमै गर्नुपर्छ होइन त?
एकदम।
रामकानी समयमै आउनु पर्यो अरे।
र अर्को एउटा कुरा चाहिँ अलि ढिला गरे भएर मैले जुन वाइफ पाएँ मेरो श्रीमती, त्यो अलिक अगाडि गरे भए त्यो अर्कैले पाउँथ्यो, त्यसमा चाहिँ उहाँले लक्की नै छु।
अब बेलैमा बिहा
भाउजू दङ्गा।
अहिले भुवन दाईको छोराले अब मुभीहरू डङ्की डङ खेलिरहँदाखेरि अब राजेश दाईको छैन नि त होइन। राजेश दाईको अहिले भएको भए सिनेमामा खेल्न गइरहेछ भन्ने हुन्थ्यो होला, अर्को सिनेमा दुईवटा साइन गरेछ छोराले भन्ने हुन्थ्यो होला।
अब भुवनको छोरा र मेरो छोरा एउटा फिल्म खेलिरहेछ यार।
अब अहिले यस्तो अवस्था छ कि अब यो अहिलेसम्म जन्मिएन भने अब 3-4 वर्ष राजेश दाई 70 वर्ष जति भएपछि छोरालाई स्कुल छोड्न आएको गएर दाँत साँत झर्ने अवस्था पो भयो त।
के छ पूजालाई चाहिँ यो प्रतिक्रियाप्रति?
यो सब पूजालाई हामीले उ गरिरहेको हो।
मलाई व्यङ्ग्य हानेर कहिले फिल्म नखेले म, किनभने बिहे गरेपछि मैले फिल्म खेल्दिनँ, मैले पहिलादेखि नै भनिरहेको छु।
व्यङ्ग्य हानेको, व्यङ्ग्य मात्र पनि होइन होला।
किनभने घर जम बसेपछि चाहिँ घरलाई नै टाइम दिन्छु मैले बनाए पनि छु होइन। के अरे घर गर्दा यता फिल्ममा गर्ने म चाहिँ गर्दिनँ। दर्शकलाई भनेपछि दर्शकमै फोकस हुन्छु होइन, घर भनेपछि घरै फोकस हुन्छु। एउटा काम गर्ने बानी छ मेरो, एउटा काम गर्छु त्यति हो।
आकाशले कति,
एउटा चाहिँ बिहा गर्नुहुन्छ त्यसो भए।
एउटैसँग गर्छु।
आकाशको
रिस उठ्यो होला पूजालाई अहिले के भित्रभित्र यिनीहरूले मेरो जिम्मा यिनीहरूले किन लिनुपर्ने, मेरो सुर छँदैछ नि भनेर भित्रभित्र रिस उठेर अहिले क्यामेरा हट्ने बित्तिकै
आकाशजी, यो आकाशजीलाई पनि त हो नि, यो के हो यो? अनि ठिकै छ, केही छैन।
सक्नु
खुट्टा आकुट हुन्छ होला यहाँ।
आकाशजीलाई भन्नुहोस् कहिले बिहा गर्ने?
म चाहिँ सहमत छु यो कुरामा, जितु दाइले भनेको कुरामा, चाँडै बिहे गरे पनि ठिक हुन्छ भनेर। तर जति ढिलो बिहे गरे त्यति यङ हुन्छ नि त। जस्तो राजेश दाई हुनुहुन्छ हाम्रो, अहिलेसम्म त्यो यङ देखिनुहुन्छ नि त। जस्तै उहाँहरू चाँडै बिहा गर्नु चाँडै बुढो हुनुभयो।
यताबाट एउटा आयो यो प्रहार चाहिँ। अघि बोल्नुहुन्न भनेर भनिरहनु भएको थियो नि त, त्यताबाट प्रहार आएछ।
फ्यान भन्छन् होइन, गाई नपाली दुध खान पल्केकाहरूले यसै भन्छन् होइन, त्यही हो, काम चलाउनेहरू यसै भन्छन्।
डेरीको दुधले काम चलाउनेहरू।
हामी गाईको सेवा गर्छौँ होइन, गाई पाल्छौँ, दाना खुवाउँछौँ, दुनियाँ गर्छौँ, गाईको सेवा गर्छौँ, गाईले पनि हाम्रो सेवा गर्छ, बराबर।
के लाग्छ तपाईँलाई, आकाशजीले चाहिँ डेरीबाटै खानुहुन्छ दुध?
छिटै आउँछ गाई पनि मेरो,
खै ठिकै छ, अब त्यसमा कति कति मिसावट हुन्छ, कोलोफर्म मिसाइएको हुन्छ।
गाई गाई
गाई मेरो आउँदैछ छिटै होइन, गाईकै दुध खान्छु म पनि।
ए अहिलेका गाई फेरि खतरा हुन्छन् नि, लात्ती हान्छन्।
गाई अहिले कहाँ छ होला?
गाई गाई
गाई कता छ? कतै चर्न गइरहेछ, गोठमा
होइन,
जङ्गलमा जङ्गलमा
छ, जङ्गलमा छ।
जङ्गल
श्रीमतीलाई कहिले पनि गाई भनेर बोलाउनुहुन्न, रिसाउनु होला फेरि होइन।
लक्ष्मी
त लक्ष्मी हो नि त,
गाई भनेको
लक्ष्मी लक्ष्मी
गाई भनेको लक्ष्मी
लक्ष्मी हो, माता हो,
लक्ष्मी हो,
हो, लक्ष्मी।
रोक्नुपर्छ।
श्रीमतीलाई
अफकोर्स अफकोर्स कि श्रीमतीलाई अरे पनि
अफकोर्स
तर एकदमै
हाम्रो अहिले
होइन होइन माता भन्नुभएको थियो नि त, होइन श्रीमतीलाई माता भन्नुभएको थियो नि त।
पख तिम्रो श्रीमती आओस् मैले जानु।
होइन, मातै हो एक प्रकारको।
गृहलक्ष्मी हो नि त।
श्रीमती भनेको एउटा वास्तवमै भन्ने हो भने अब धेरै प्रकारका होलान्, तर मेरो सोचाइमा चाहिँ श्रीमती भनेको त्यो भूमिकाको हिसाबले आमा पनि हो, माता पनि हो। किनभने हाम्रो सबभन्दा नजिकको जीवनको साथी को छ त? हामीलाई दुःख पर्दा, हामी बिरामी हुँदा, हामीलाई केही हुँदाखेरि हामीले कुरा सेयर गर्ने को त? श्रीमती हो नि।
तपाईँको घरमा आज मिठै खाना पाक्ने भयो।
कस्तो मिठो बोल्यो
एकदमै एकदमै मिठो बोल्नुभयो।
यो चाहिँ घरमा
अब
मिठो दा।
यो चाहिँ जसरी पनि मुना भाउजूलाई हेर्नु भनेर कसले भनिदिने होला?
कसले भनिदिने होला, अझ ट्र्याक गरेको अगाडिको नहेरिकन सिधै त्यही मात्रै।
तिमीले सेयर गर्दै हुन।
त्यही लिङ्क पठाइदिनु पऱ्यो।
हाइलाइट्समा राखौँला नि हामी।
हाइलाइट्स राख्ने मुना भाउजूकै ठ्याक्कै मुना भाउजू हेर्दै गर्नुहोस् प्लिज, हाम्रो यो मजाको टिभीको अहिलेको प्रोग्राम यो राख्नु अगाडि।
अनि त्यो उहाँको गाई आउँदैछ भन्ने पनि कसलाई हेर्ने हो?
होइन,
गाई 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 मतलब
त्यो लिङ्क कसलाई पठाउने? नाम भन्नु त, नाम भन्नु त, लिङ्क पठाइदिन्छ हामी।
उहाँको गाईलाई पनि प्लिज हेरिदिनु है।
मलाई पनि यस्तो कुरा सुनेपछि बिहा गरौँ जस्तो भयो कि होइन, लागेको छ एकदमै होइन।
लागेको छ नि, अब भोलि नै जाने हो त।
अब भेटिन्छ होला कोही चाँडै, अब होइन
अनि गाई त छ भन्दै हुनुहुन्थ्यो त।
छ होला कहीँ होला, अब भेट्नु
छ होइन, छन्, गोठै हो।
होला।
त्यसै कम बोल्नु भएको छ, बोली साथी छैन।
यसो भनौँ भने त्यो रिस होला भने डर, उसो भनौँ भने त्यसरी हुन्छ।
बरु नबोले ठिक छ।
सबै बुढो बच्चाहरू हो होइन, उहाँहरू बुढो बच्चाहरू। त्यही
कति भयो, कति मिनट भयो त? कहाँ मात्रै हुन्छ।
नो हो, हामी धेरै बोलेकै छैन नि।
अहिले सोधेको पानी आउन खोजेको,
रामकानीमा त हामी फर्किनै छौँ नि,
अनि अहिलेसम्म
पानी पर्न खोजेको।
यत्रो कहानी छ
लक्ष्मी माताको मात्रै कुरा भयो।
रामकानी भदौ 22 कसले भने आज? म
रामकानी भदौ 21 गतेको भोलिपल्ट होइन, त्यही 23 गतेको अघिल्लो दिन रिलिज हुँदैछ अल नेपाल, त्यही हेरिदिनु भन्नु आग्रह गर्दछु होइन। सबजनाको टोली छ, रमाइलो।
जस्तै अहिले हामी झगडा गऱ्यौँ यति रमाइलो होला,
खास चाहिँ अहिले चाहिँ हामी किन यस्तो कुरा गरिरहेछौँ भन्दाखेरि चाहिँ
नहीं, यो मजाको टिभी हो,
यस्तै छ फिल्म पनि यस्तै छ।
मजाको टिभी र यहाँ मजा कुरा नि गर्ने हो र अनि खालि हामी चाहिँ सिधा बस्ने, कस्तो लाग्यो त्यो मुभी, यस्तो छ हजुर ए भन्दा एकदम मतलब बोरिङ खालको कुराकानी भयो भने हामीले केही नयाँ प्रसङ्ग, नयाँ केही ड्याङ ढुङ
यो मजाको टिभी हो, त्यही भएर मजाको कुरा गरेँ मैले दुईवटा कुरा निकालेको कुरा केही छैन।
त्यही मलाई कुरै काटिदिने के।
दादा एकदम मेरो दादा मेरो
जसले मनोरञ्जन दिन्छ त्यो आफै मनोरञ्जित हुन जरुरी छ र नेपाली चलचित्रलाई माया गर्नुहोस् होइन, भरोसा गर्नुहोस्। कसले निकाले यो?
दुईटा प्रतिपादन भएको छ।
आज त
प्रतिपादन
अनि सबैजना कस्तो भने नि, हाम्रो बानी के भइसक्यो भने नि, हाम्रो फिल्म हेरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली मुभी हेर्नुहोस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। माया कति गर्ने मान्छेले? फेरिमा हामीले थोरै देखाएका छौँ र माया गर्ने।
हो त नि।
भरोसा गर्नुहोस् कि यो चलचित्र चाहिँ हेर्न लायक छ भन्ने भरोसा गर्नुहोस्। तपाईँको भरोसालाई चाहिँ फुलफिल गर्ने काम, तपाईँको विश्वासलाई डग्न नदिने काम चाहिँ हाम्रो हो।
हामी डग्न नदिने।
नराम्रो लाग्यो भने भन्नुहोस्, अब हामी त्यसलाई सुधार्ने प्रयास गर्छौँ होइन, हामी महसुस गर्छौँ कहाँनिर नराम्रो लाग्यो त, होल फिल्म नराम्रो लाग्यो कि एउटा पार्ट चाहिँ नराम्रो लाग्यो कि अथवा के भयो त।
कहाँनिर?
त्यो त हामी पनि जस्तो सुदर्शनजी, कोही पनि संसारमा कुनै एउटा त्यस्तो व्यक्ति छैन कि जोसँग फिल्म बनाउने सूत्र छ। सूत्र होइन यो, बनाउँदै जाँदा कस्तो बन्छ, बनाउने त्रुटि अवश्य पनि हुन्छ, तर ओभरअलमा कति इन्टरटेन गर्यो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो।
अहिले यहाँ चाहिँ। अब एकदमै
को बौद्धिक मान्छे फिल्ममा लिएको जस्तो लागिरह होला मलाई।
कस्तो दामी, कस्तो दामी। त्यो फिल्ममा माग्नु हुनु थियो कि थिएन, गलत हो कि सही हो, यो पनि छुट्याउनु पर्छ होइन, त्यो हामी यो पनि सिक्ने हो।
पैसा पैसा हेरफेर भएको हो, यता 10 लाख पर्ने हो।
ल ठिक छ, अरू के छ?
दुई समयका व्यक्तित्वहरू हुनुहुन्छ यहाँ होइन। ठ्याक्कै यो प्रश्न पनि मलाई आयो, पहिला पहिला मुभी चल्नेहरू भनेको चाहिँ एकदम फाइट खालको अनि त्यसमा लभ स्टोरी हुन्थ्यो।
तिनवटा जेनेरेसन छ यहाँ। एउटा जेनेरेसनको उहाँले खेलेका मुभीहरू पहिले पहिले दर्पण छायादेखि लिएर र एक दुईवटा नाम भनिदिनु त, कतिलाई थाहा छैन तर नाम भन्नु दुई चारवटा।
धेरै धेरै
मैले खेलेको अब सगुन खेलेको छु, दर्पण छाया खेलेको छु, पूजा खेलेको छु, अँगालो अँगालोमा खेलेको छु,
किस्मत, किस्मत,
धेरै।
किस्मत खेलेको छु।
तर उहाँ चाहिँ हाम्रो जित दाईको भाइ हो, एकदम दाई हो उहाँ चाहिँ।
त्यो पछिको दोस्रो जेनेरेसन म, त्यसपछि
जसले छक्का पन्जा होइन, 6 कान 6बाट सुरु
छैन त अघिल्लो मेरो एउटा दौड भन्ने पनि थियो।
दौड्थ्यो।
दौड्दै आज गएर हेर्ने,
ए कम दौड्यो।
त्यसपछिको उहाँहरू
आज गएर हेरिन्छ
मैले एकमुष्टमा राख्न खोजेको, पहिला चल्ने भनेको चाहिँ फाइट खालको लभ स्टोरी खालको हुन्थ्यो, आजकल कमेडी लभ स्टोरी मिलाइएको छ। पहिला रिसाउँथे अरे माया गर्नेहरू, आजकल चाहिँ कमेडी गर्न लागेका हुन्, खुसी गर्न लागेका हुन्, खुसी हुन लागेका हुन्। र
होइन। सबैको रियल लाइफमा एउटा दुःख पीडा भनेको हुन्छ नि त। फेरि हलमा गएर पनि किन दुःख लिने, त्यही चिजमा एकछिन रमाइलो गरौँ न होइन, हाँस्न जाउँ भन्ने टिकट काटेर पुरै परिवार होइन, त्यो पनि हुनसक्छ नि। हलमा बस्यो 2.5 घन्टा मजाले हाँस्यो होइन, बाहिर एटलिस्ट आफ्नो टेन्सन त बिर्सिन्छ नि त होइन। त्यो हो नि त फिल्म भनेकै।
जितु दा एकदम गम्भीर हुनुभएको थियो अघि।
फिल्मले उपदेश कसैले पनि दिँदैन, यो नैतिक शिक्षा पनि होइन होइन।
होइन
त्यस्ता खालका मुभी पनि बन्छन्, देशलाई प्रतिनिधित्व गर्ने,
फिल्म हेरेर ज्ञानी होला भनेर आउने पनि हुँदैन,
होइन।
ज्ञानी होला भनेर आउने पनि होइन। अब मनोरञ्जन चाहन्छन्। जस्तो म अलिकति प्रसङ्ग जोड्छु यसमा, पहिले हाम्रो स्वर्गीय नारायण प्रसाद पोखरेलले यस्तो राम्रो कथा वाचन गर्नुहुन्थ्यो अरे, भावत भन्नुहुन्थ्यो अरे, भन्दै जाँदा त सबै निदाइसकेका छन् अरे, कस्तो कुरा भनेको छु कोही सुन्न चाहँदैनन् अरे। अनि उहाँले नै त्यो भावत वाचन गर्दाखेरि बिचमा भजन ल्याएको उहाँले, त्यही भएर उहाँ चाहिँ शिरोमणि हुनुभएको हो। र भजन भनेपछि कथाभन्दा मान्छे हाई हाई गर्छ, साइडमा कुरो गर्छ, अन्त जान्छ टोइलेट, भजनमा नाच्ने भनेपछि सबै नाच्छ। भनेपछि के छ, मान्छे मनोरञ्जन चाहन्छ। भनेपछि अबको युग भनेको मनोरञ्जनको युग हो। इन्टरटेनमेन्ट मान्छेलाई कुनै पनि हालतमा चाहिन्छ। कवितै हेर्नुहोस् तपाईँ, कति राम्रा कविता भने हुन्छन् कविले, तर मन पर्दैन। हास्य कविले कविता भन्नुहोस् कति राम्रो मन पराउँछ। त्यसकारण हर चिजमा मान्छे इन्टरटेन चाहन्छ। र यो बिजनेस चाहिँ हाम्रो चाहिँ फेरि यो मैले अघि भने त्यसै होइन, यो फिल्म हेर्न जानु भनेको तपाईँको समय र पैसा दुईवटा चिज हो।
छुट्याएर जानु
आकर्षित गर्नु भनेको साह्रै ठुलो कुरा हो। मतलब जति नेपालीहरूले नेपाली चलचित्र हेर्नु भएको छ त्यो त साह्रै ठुलो काम हो। सल्युट गर्नुपर्छ हाम्रो दर्शकहरूलाई त। कति त बिचरा झेल्नु पनि भएको छ, हेरेको पैसा फेरि त हुँदैन, के गर्ने नि, ए ठिकै हो भन्छ नि हिँड्छन्। त्यस कारणले हामीले फिल्म बनाउँदा धेरै विचार गर्नुपर्छ।
अब हामी अन्तिमतिर पनि छौँ र फिल्मको
अब नि अन्तिममा नआए त नि घर आए
राति भइसक्यो।
अनि
मुना भाउजू कुर्दै
अब डायलग त सुन्नै पर्छ, किनभने यति मजाको डायलगहरू राख्नु भएको छ होइन। तपाईँको त रक्सी खाएको डायलग होइन,
धेरै खुवायो नि मलाई त, त्यसमा त सिनै खालि त्यही खाएको मात्रै छ, यो के हो?
रक्सी नै हो। कुन चाहिँ ब्रान्डको खानुभयो?
होइन। रक्सी खाएको होइन, त्यो त चियापत्ती र पानी हालेर बनाउँछौँ।
हामीले त चियापत्ती खान्छौँ नि। सुटिङ गर्दा कहिले पनि हामी त्यो सुटिङमा र स्टेजमा म कहिले पनि केही खान्न त्यस्तो कुरा। ऐपछि खाइन्छ नडाइदिकन भन्दा कहिलेकाहीँ आफ्नो हिसाबले। र मैले चाहिँ त्यो मलाई फेरि त्यो जाँड खाएको अभिनय गर्न यस्तो गाह्रो लाग्छ, तैपनि मैले गरेको छु। अब ठिकै लाग्छ त्यसमा।
तर ट्रेलरमा मात्र भन्नु भित्र अरू पनि छ दाजु, कस्तो राम्रो राम्रो, कस्तो
अरू अरू पनि धेरै नै छ।
अरू पनि कुनै डायलग भन्न मिल्छ भने, अरू पनि कुनै डायलग?
दामी दामी छ जित्दाको। जित्दाको अझै हेर माया।
अरू त पहिलाको जस्तो वडा नम्बर 6, वडा नम्बर 6, त्यो
ए माया, तिम्रो बालाई कस्तो देखाउने मन थियो, छोरीको राम्रो भएको हेर्ने मन थियो बुढालाई, तर माथि गए, तर अङ्कल don't worry, तपाईँको छोरी मसँग छ।
यो चाहिँ वडा नम्बर 6 को डाइलग हो।
ए अलिअलि त यसकै हो,
मेरो हो, मलाई भनेको
आफूले हेरेको छैन। अनि ए घरको तारिफ पनि घरबाट फोन आयो, अब गाली हो नि त होला।
त्यही भएर
अब यता यताबाट
माया आओस्।
हजुर,
डायलग
मैले यता केदारलाई सार्दै मैले बिदा लिएँ।
ए डाइलग,
Thank you very much. मजाको टिभी हेर्नु हुने सबैलाई नमस्कार। सरी।
मेरो डाइलग चाहिँ नि स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर चस्स पोल्छ। एउटा साडी लाउने स्त्री, त्यसले भित्रभित्रै चस्स पोल्छ। वाह वाह क्या बोल्ने यार, कसैले भनेन, कसैले भनेन, आफैले भन्नु।
होइन हामी डुबिरहेको थियो क्या हजुरको त्यो, होइन होइन हजुरको त्यो फेसमा डुबिरहेको थियो क्या।
माया चल भदौ 22 गते आइज, त्यहाँ देखाउँछु म
के देखाउनुहुन्छ
फिल्म चलचित्र राम कहानी।
राम कहानी भदौ 22।
तपाईँ दुईजनाको पनि?
ओके हाम्रो ट्रेलर के है त। ओके यता हेर कहाँ, ए यता यता बुम यता है।
म पछि एक्टिङ गर्दैछु ल, म होइन फिल गर्नु पऱ्यो, हल्का क्यारेक्टरमा घुस्नु पऱ्यो नि त,
ल
हो जस्तो गर्नु पर्यो।
हो जस्तो गर्नु पऱ्यो।
तिमीलाई मसँग डर लाग्दैन राम?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
त्यही हो, त्यति नै हो हाम्रो।
त्यही त सबै फिल्मको डायलग त्यो बोलेर सिद्धाउने भयो। अब के भदौ 22 गते के हेर्ने हो थाहा छैन।
होइन छ नि धेरै। अम्मा अस्ति मलाई गाली गरेको स्टेजमा, अस्ति मलाई होइन यही छ के,
त्यो जित दाइले अहिले उ गरेको पनि त्यो हो नि,
यही छ
यही छ होइन
टेलरमा छ।
ट्रेलरभित्र।
भित्र फिल्मभित्र छ।
ओ अनि फिल्मभित्रको सबै भनेपछि अनि सुदर्शन थापाले थर्काउनु
तर रक्सी खा
अनि अलिअलि भित्रको त भन्नु पर्छ नि त।
चाहिँ, सुदर्शन थापाले थर्काउनु चाहिँ मलाई, अनि तपाईँहरू सबै लिक गर्दै हुनुहुन्छ, त्यसो गर्नु मलाई थाहा छैन, मलाई थाहा छैन है।
ओके, अब चाहिँ यो भन्न नमिल्ने भन्दा पनि भन्न मिल्ने कुराहरू अन्तिममा के के छ?
भन्न मिल्ने कुराहरू एकदमै रमाइलो फिल्म बनेको छ, एकदमै आनन्द आउने खालको फिल्म बनेको छ। प्लिज हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, नहेरिकन नेपाली फिल्मलाई गाली नगरिदिनु होला। प्लिज हेरिसकेपछि ए तपाईँको यस्तो यस्तो रहेछ है भन्नुहोस्, बरु नेक्स्ट टाइम सुधार्छु होइन। नहेरी ए यस्तो छ रे है रे भन्ने कुरा चाहिँ प्लिज नगरिदिनु होला। रे भन्ने शब्द मेरो डिक्सनरीमा पनि छैन र मलाई सबभन्दा मन नपर्ने वर्ड हो। प्लिज फिल्म हेरिदिनु र अनि मलाई भन्नु राम कहानी भदौ 22। यता
हजुर, के भन्नुपर्ने खास
मैले तर्काएर भनेको
अन्तिममा त्यही नै हो, बोल्ने क्रममा केही गल्ती भएको भए क्षमा पाऊँ, किनकि हामी रमाइलो गर्ने क्रममा एकजनालाई हेप्छौँ, एकजना के हो कसले भन्यो
भदौ 22 भाइ
त्यो सिगरेटमा हुन्छ नि त्यो, यो धुम्रपान नगर्नु होला निषेध भनिदिन्छ नि होइन, अनि खानी खानी होइन सुन्छ
के बिचमा किन त्यो हाँस्नु, त्यो बिचमा के छ हाँस्नु,
कस्तो फ्लोमा आइरहनु भएको थियो?
नि।
कस्तो आइरहेछ मुड ब्रेक गरेर
फ्लो बिग्रियो
के भन्नु लागेको थियो, कस्तो बिर्स्यो सबै।
क्षमा प्रार्थी छु म।
ए क्षमा प्रार्थी छु होइन, हामी अब ठट्टा गर्छौँ, के गर्छौँ, एकअर्कालाई गाली गर्छौँ होइन, होच्याउँछौँ, के गर्छौँ, तर खालि एउटा रमाइलोको लागि यो इन्टरभ्यू रमाइलो होस् भन्नका लागि नै गर्छौँ। त्यसमा हाम्रो अरू अरू मनसाय त्यस्तो केही कसैलाई होच्याउँ भन्ने हुँदैन, आफै सबभन्दा होच्याउँछु के होच्याउनुहरूलाई होइन। र भदौ 22 गते भन्ने तपाईँले थाहा पाइरहनु भएको छ, दिक्क पनि भइसक्यो होला तपाईँलाई, कति भन्छन् यिनीहरू भदौ 22 भनेर। यो भदौ 22 धेरैचोटि किन भनिएको भन्दा थाहा नपाउनेहरूका लागि, र यदि तपाईँहरूले मिल्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र आफ्नो टोल छिमेकमा साथीहरूलाई यताउति ए भदौ 22 गते रामकहानी आउँदैछ अरे भनिदिनु होला। त्यो भयो भने हामीलाई चाहिँ ठुलो सहयोग मिल्छ। फिल्म त्यस्तो तपाईँको टिकटको पैसा असुल पर नहुने त्यस्तो फिल्म बनेकै छैन, पक्कै पनि यो रमाइलो फिल्म बनेको छ। त्यति नै भन्न चाहन्छु। नमस्कार।
अनि अन्तिममा कहानीको राम
रामको कहानी। म के भन्न चाहन्छु भने अब हरेक नेपाली फिल्मलाई माया गरिदिनुपर्छ दर्शकहरूले होइन। अघि एउटा कमेन्ट एउटा आएको थियो फेसबुक लाइभमा, नेपाली फिल्म किन हेर्ने हामी भनेर, एकदमै चित्त दुख्यो त्यो कुरा सुनेर होइन। अब नेपाली भएपछि नेपाली फिल्मलाई माया गर्नुपर्छ र त्यो हाम्रो मुभी राम कहानी राम्रो छ भन्न मिल्दैन, किनकि हामीले काम राम्रोसँग गरेको छौँ, त्यो राम्रो काम हजुरले हेरिदिने हो, त्यसलाई राम्रो छ राम्रो छैन भन्ने कुरा हजुरको हातमा छ होइन।
हेरिसकेपछि
हेरिसकेपछि अब थाहा छैन भने पनि हजुरलाई राम कहानीको ट्रेलर र गीत फालिसकेको छु युट्युबमा, एकचोटि हेरिदिनु होला भनेर आग्रह गर्दछु। र त्यही हो, भदौ 22 गते म भन्नेछु सबैलाई मेरो राम कहानी। Thank you.
Alright, thank you so much. यो भदौ 22 मजाको भन्नुहोस् राम कहानीको,
यस, एकदम मजाको बनाउनुहोस्, सबैजनाले मजा भएर घर फर्किनु।
मजाको टिभीमा मजाको राम कहानी आउँदैछ भदौ 22 गते।
या आउँदैछ किनभने सबैजना हलमा हामी अर्जुन हामीहरू सबै हलमा जाँदैछौँ।
मजाको टिभीमा हामी रिलिज गर्दैछौँ यहाँबाट। हस्, thank you.
Thank you, नमस्कार।
Okay, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।